च्याप्टर 41 को थेवाइल पढ्छौँ। अब यसलाई हेरौँ हैन, यो चाहिँ ट्र्याक नम्बर 228, यसलाई चाहिँ डिटेलमा हेरौँ हैन, के दिएको रहेछ। जस्तै यहाँ भनेको छ नि निन्छानान अनि फान्जाङनिम है, दुईजना बीच कुराकानी छ, एउटा निन्छानान हो, एउटा फान्जाङनिम विभागीय प्रमुख हैन। यिनीहरू बीच के खालको कुराकानी भएको रहेछ यसलाई हेर्छौँ हैन। अनि यहाँ देख्न पनि सक्छौँ यो फारेथु जस्तै यो यस्तो खालको चाहिँ सिल धागोहरू अथवा वन्दान है, काँचो धागोलाई चाहिँ के को माथि राखेको छ त? नामो फारेथु। यो नामो फारेथु भन्ने है, नामो फारेथु भनेको काठको प्यारेट, प्यारेट माथि चाहिँ राखेपछि अनि बल्ल चाहिँ यहाँ एउटा फाली छिगेछाको, यहाँ अर्को, यसरी चाहिँ छिगेछाको फाली हाल्ने, छिगेछाले के गर्छ बल्ल उन्मानादा अथवा ओम्गिदा नारुदा है उसार्ने काम चाहिँ गर्छ। आल्गो चाहिँ हेर पनि छिङ्गुदोल। ल अब यसलाई हेरौँ होइन, निन्छानान र फान्जाङनिम बीच कुराकानी छ, के भनेको रहेछ है। ओनुल्दो आज पनि फिगा ओन्यो भन्छ, आज पनि पानी परेको रहेछ भन्छ है। अब ध्यान दिनु होला यसलाई, आज पनि पानी परेको रहेछ, भिएसटी प्लस नियो रहेछ है, आज पनि पानी परेको रहेछ। छाङमा छल इरास भनेको बर्खा, वर्षा, लगातार पर्ने वर्षा हुन्छ नि, झरी भन्छ अझ विशेष गरेर है। छाङमा छल भनेको के रहेछ त? वर्षा अथवा झरी है। छाङमा छल वर्षा अथवा झरी, इरास भनेको भएर, नाउन प्लस रास इरास भएर, वर्षा भएर छङमाल साँच्चै सुपागो आर्द्रतायुक्त र थवय गर्मी छ भन्छ है। आज पनि पानी परेको रहेछ, यो वर्षा अथवा झरी साँच्चै, वर्षा अथवा झरी भएर साँच्चै सुपादा आर्द्रतायुक्त हुनु, आर्द्रता हुनु हैन, सुपाको आर्द्रता र थवयो गर्मी छ। बुझ्नुहुन्छ? एउटा कुरा के ख्याल गर्नु भन्दाखेरि एरुमेनुन सुप्तोगा नोफायो, गर्मीमा आर्द्रता के हुन्छ त? बढी हुन्छ। आर्द्रता भनेको मैले लेखाएको थिएँ नि, हावाको भित्र रहेको बाफ अथवा पानीको मात्रालाई नै सुप्तो भनिन्छ भनेर त्यो अगाडिमा आउँछ, सुरुमा इन्ट्रोडक्सन पोइन्टमा हामीले लेखेका छौँ होइन, बुझ्नुहुन्छ नि। सुपागो सुफादाबाट आयो है, सुफादा भनेको आर्द्रता हुनु, आर्द्रता हुनु है, हावामा भएको जुन बाफको पानीको मात्रा हुन्छ त्यसलाई नै सुफादा। अनि गर्मीमा के हुन्छ त? यरुमेनुन सुप्तोगा नोफायो है, यरुमेनुन गर्मीमा चाहिँ सुप्तोगा नोप्ता उच्च हुनुलाई नोफायो उच्च हुन्छ भन्नु है। ल वर्षा भएर साँच्चै आर्द्रता र आर्द्रता भएर गर्मी छ भन्न खोजेको त्यहाँ हैन, आर्द्रता भएर गर्मी छ अथवा आर्द्रता भएर गर्मी छ भनेको छ हैन। ल गर्मीमा चाहिँ आर्द्रता अलिकति के हुन्छ त? बढी हुन्छ, भनेको हावामा पानीको मात्रा अथवा बाफको मात्रा बढी हुन्छ है। अनि फान्जङले भन्छ इरक्के थपको यसरी गर्मी भएर सुफान आर्द्रता भएको नाल्सेनुन मौसममा चाहिँ वंशा भनेको धागो, काँचो धागो है। यसरी गर्मी र आर्द्रता भएको मौसममा धागो अथवा काँचो धागोको चाहिँ फाल्ली रेखदेखमा अझै सिङ्गेङ्गल स छुस्यो, अझै ध्यान दिए हेर्नुहोस् भन्छ। यसरी गर्मी र आर्द्रता भएको मौसममा यो वंशाको रेखदेखमा अथवा काँचो धागो रेखदेखमा थ सिङ्गेङ्गल स छुस्यो भन्छ, अझै ध्यान दिए हेर्नुहोस् भन्छ। सिङ्गेङ्गल सुधा भनेको ध्यान दिनु, विचार पुर्याउनु है। सिङ्गेङ्गल सुधा, सिङ्गेङ्गल सुधा भनेको ध्यान दिनु है, अझै ध्यान दिनुहोस् अथवा विचार पुर्याउनुहोस् भन्छ, पुर्याइदिनुहोस् भन्छ हैन। छाराको इच्छा राम्रो गर्दै हुनुहुन्छ होइन त भन्छ है। भिएसटी प्लस जियो अथवा जियो भनेको के हो त? हो है, होइन त हैन, आफूलाई अलिअलि थाहा भएको र पक्का गर्नको लागि सोध्ने बेलामा चाहिँ हामीले जियो लाउँछौँ है। राम्रो गर्दै हुनुहुन्छ होइन त भनेर फेरि फान्जाङनिमले सोध्छ निन्छानालाई। अनि निन्छानाले भन्छन् ने खुरमी हो, हजुर अवश्य पनि भन्छ, हजुर अवश्य पनि भन्छ। खुरमीको अर्थ के हो त? अवश्य पनि है, अवश्य पनि, हजुर अवश्य पनि भनेर निन्छानाले भन्छन्। वंशानुन वन्दोवा सुप्तोए, वंशा चाहिँ तापक्रम र सुप्तोए आर्द्रतामा मिङ्गाम हेसा भनेको चाहिँ संवेदनशील भएर, संवेदनशील भएर मिङ्गाम हादा भनेको संवेदनशील हुनु होइन, एकदमै सेन्सिटिभ हुनु भनेको यो काँचो धागो चाहिँ तापक्रम र आर्द्रतामा मिङ्गाम हेसा एकदमै संवेदनशील भएर अथवा सेन्सिटिभ भएर फेन्सेक थैगना भनेको डिस्कलर हुने, कलर परिवर्तन हुने है। फेन्सेक थैदा भनेको डिस्कलर हुने है, फेन्सेक थैगना डिस्कलर हुने अथवा ओएम थैगी, ओएम थैदा प्रदूषित हुनु, ओएम थैगी भनेको प्रदूषित हुन स्विप जानायो सजिलो हुन्छ नि त भन्छ। भिएसटी प्लस जानाएको अर्थ के हो त फेरि? छ नि त, हो नि त भने है। फेरि म भन्छु नै कुरो हो, हजुर अवश्य पनि वंशानुन काँचो धागो चाहिँ वन्दोवा तापक्रम र सुप्तो आर्द्रतामा मिङ्गामेस संवेदनशील भएर फेन्सेक थैगना कलर परिवर्तन हुने अथवा ओएम थैगी प्रदूषित हुन स्विप जानायो सजिलो हुन्छ नि त भन्छ है। यहाँ भिएसटी प्लस जानायो लागेको छ, भिएसटी प्लस जानाएको अर्थ चाहिँ फेरि के हो त? छ नि त, हो नि त भनेको है। छ नि त, हो नि त भनेको है। अनि भिएसटी प्लस गी स्विप्ता अरेप्ता भनेको के हो त फेरि? डट डट गर्न सजिलो हुनु। त्यसको अर्थ डट डट गर्न सजिलो हुनु, डट डट गर्न अप्ठ्यारो हुनु भनेको है। हजुर अवश्य पनि काँचो धागो चाहिँ तापक्रम र आर्द्रतामा चाहिँ संवेदनशील भएर डिस्कलर हुने अथवा ओएम थैगी प्रदूषित हुन स्विप जान सजिलो हुन्छ नि भन्छ। अनि फान्जाङले भन्छन् माजाए सही हो, छाङ्गोए गोदामको ओन्दोवा तापक्रम र सुप्तोरुल आर्द्रतालाई इल्जङ हागे भनेको चाहिँ निश्चित हुने गरी है, एकुरेट हुने गरी भनेको, फिक्स हुने गरी भनेको। इल्जङ हागे भन्ने बुझ्नुहुन्छ फिक्स हुने गरी है, एकदमै निश्चित हुने गरी, फिक्स हुने गरी। युजी हानुङ्गे मिलाउने कुरा हैन, मिलाउने कुरा छुङ्गे हान्ने महत्त्वपूर्ण भएकोले छुगी जगुरो भनेको चाहिँ पिरियडिक रूपमा अथवा निश्चित समयको रूपमा है, निश्चित समयको रूपमा अथवा पिरियडिक रूपमा वागिनागो इच्छियो चेक जाँच गर्दै हुनुहुन्छ होइन त भन्छ। सही हो, गोदामको तापक्रम र आर्द्रतालाई फिक्स हुने गरी है, कन्स्टेन्ट हुने गरी, फिक्स हुने गरी युजी आनुन्गे मिलाउने कुरा चाहिँ छुङ्ग्यो हान्दै महत्त्वपूर्ण भएकोले छुगी जगुरो पिरियडिक रूपमा अथवा निश्चित समयको अन्तरालमा वागिन आगो इच्छियो चेक जाँच गर्दै हुनुहुन्छ होइन त भन्छ। अनि निन्छानले भन्छन् ने हजुर हान सिगान मादा है, प्रत्येक घन्टामा भनेको है, नाउन प्लस मादा भनेको के हो त? प्रत्येक पछि। ने हान सिगान मादा हजुर प्रत्येक एक घन्टा पछि वन्दोवा तापक्रम र सुप्तरुल आर्द्रतालाई छुक्चङ नापेर मापन गरेर हजुर प्रत्येक एक घन्टामा तापक्रम र आर्द्रतालाई छुक्चङ एस नापेर ख्वाल्ले थेसाङे भनेको चाहिँ रेखदेखको अभिलेखमा है, रेखदेख अभिलेखमा भनेको रेकर्डमा के रेकदेखको रेकर्डमा, रेकदेक थेजाङ भनेको के हो त? अभिलेख है। जुन रेकर्ड राख्ने पत्र हुन्छ नि त्यसलाई नै ख्वाली थेजाङ भनिन्छ है। रेकदेखको अभिलेखमा सनोको इसयो भन्छ है, सनोको इसयो लेखेर राखेको छु भन्छ। हजुर प्रत्येक घन्टामा तापक्रम र आर्द्रतालाई नापेर रेखदेख अभिलेखमा सनोखो इसयो लेखेर राखेको छु भन्छ, अथवा लेखेर राखिरहेको छु भन्छ क्या। नोथा, नोथा भनेको के हो त? राख्नु हो होइन। सुदाबाट स भयो, सुदा लेख्नु, सुदाको स लेखेर नोको इसयो लेखेर राख्दैछु भन्छ। अनि फान्जाङले भन्छन् छुवायो हो के छ है, वंसाए काँचो धागोको छङ्न्यु मादा है, काँचो धागोको छङ्न्यु भनेको प्रकार, मादा भनेको पछि है। हजुर काँचो धागोको अथवा धागोको प्रकार पछि, छङ्न्यु भनेको के रहेछ त? प्रकार, टाइप्स भनेको है। ओके, मादा भनेको पछि, हजुर धागोको प्रकार पछि फोगवान फाङफोबी भण्डारण गर्ने तरिका थारुदा फरक हुनुलाई थारुनिक्का फरक भएकोले है, थारुनिक्का फरक भएकोले छुङ्न्यु बेल्लो है, सरी छङ्न्यु बेल्लो त्यसको प्रकार अनुसार फुल्लिउ हेस छुट्याएर ख्वालिए चुस्यो रेखदेख गरिदिनुहोस् भन्छ। खानजाङले भन्छन्, फेरि म भन्छु ध्यान दिनु होला, छुवायो हो के छ? वंसाए धागोको छङ्न्यु मादा प्रकार अनुसार फोगवान फाङफोबी भण्डारण गर्ने तरिका थारुनिक्का फरक भएकोले छङ्न्यु बेल्लो प्रकार अनुसार फुल्लिउ हेस छुट्याएर, फुल्लिउ आधा भनेको छुट्याउनु है, त्यसको प्रकार अनुसार रङ अनुसार छुट्याउनुलाई हामी के भन्छौँ त? फुल्लिउ आधा है। ओके, त्यसको प्रकार अनुसार छुट्याएर ख्वालिए चुस्यो रेखदेख गरिदिनुहोस् भन्छ। ख्वालिए आधा भनेको रेखदेख गर्नु, व्यवस्थापन गर्नु है। यसले के भनेको रहेछ त? धागोको प्रकार अनुसार चाहिँ भण्डारण गर्ने तरिका अथवा स्टोर गर्ने तरिका फरक भएकोले प्रकार अनुसार फुल्लिउ हेस छुट्याएर ख्वालिए चुस्यो रेखदेख गरिदिनुहोस् भनेको छ। यसरी चाहिँ हामीले थेवा पनि सुन्यौँ है। आल्गो इच्छ, अब अनि यसलाई पनि तयारी गर्ने। सुपादा भनेको आर्द्रता हुनु होइन, अनि एरुमेनुन सुप्तोका नोफायो भनेको गर्मीमा आर्द्रता बढी हुन्छ है। किन त गर्मीमा बाफ उडेर कहाँ जाने हो होइन, उडेर माथि जान्छ त होइन, त्यो हावामा अनि के हुन्छ त? बाफको मात्रा पनि बढी हुन्छ होइन, अनि पानी पनि पर्ने भएको भएर आर्द्रता गर्मीमा चाहिँ के हुन्छ त? बढी हुन्छ। यो कुरालाई ख्याल गर्ने। भिएसटी प्लस जानायो भनेको छ नि त, हो नि त भनेको छ नि हो नि भने पनि हुन्छ है। अनि दुइटैले थाहा भएको कुरा पुनः स्मरण गर्नु त कुन भिएसटी प्रयोग गर्ने त? जानायो है। अनि नामु भनेको काठ, अनि यस्तो खालको राख्ने प्यारेटलाई फेरि हामी के भन्छ? फारेथु है। अनि भिएसटी प्लस गी सुइप्ता अरेप्ता गर्न सजिलो हुनु, गर्न गाह्रो हुनु। गिले न भन्ने अर्थ दिन्छ, सुइप्ता सजिलो हुनु, अरेप्ता गाह्रो हुनु, अप्ठ्यारो हुनु भन्यो होइन। यसलाई पनि तयारी गर्ने। ट्र्याक 258 28 228।
오늘도 비가 오네요. 장마철이라서 정말 습하고 더워요.
이렇게 덥고 습한 날씨에는 원사 관리에 더 신경을 써주세요. 잘하고 있지요?
네, 그럼요. 원사는 온도와 습도에 민감해서 변색되거나 오염되기 쉽잖아요.
맞아요. 창고의 온도와 습도를 일정하게 유지하는 게 중요한데, 주기적으로 확인하고 있지요?
네. 한 시간마다 온도와 습도를 측정해서 관리 대장에 써놓고 있어요.
좋아요. 원사의 종류마다 보관 방법이 다르니까 종류별로 분류해서 관리해 주세요.
थेदाबे उत्तर दिनुहोस्। 1 원사를 보관할 때 무엇이 중요해요 भनेको छ है।
वंशालाई भण्डारण गर्ने बेलामा के कुरा महत्त्वपूर्ण हुन्छ भन्छ है। अब वंशा भण्डारण गर्दाखेरि चाहिँ दुईटा कुरालाई महत्त्व दिएको छ। एउटा के हो त? एउटा वन्दो, अर्को चाहिँ सुप्तो है। वन्दोवा सुप्तो गा छुङ्यो भन्ने कसरी भन्ने त? वंशारुल फोकन हाल्ते धागोलाई भण्डारण गर्ने बेलामा, धागोलाई स्टोर गर्ने बेलामा वन्दोवा सुप्तोगा छुङ्यो तापक्रम र आर्द्रता महत्त्वपूर्ण हुन्छ भन्ने। छुङ्यो हेयो भनेको के त? महत्त्वपूर्ण हुन्छ है। दुईमा जाउँ। निन्छानानुन अत्तके वंशारुल ख्वालियाको इस्सयो। निन्छानान्जीले वंशालाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, कसरी रेख्दै गर्दै हुनुहुन्छ भन्छ। निन्छानान्जीले कसरी गर्दैछ त? यसैलाई एन्सरको रूपमा मानिदिने हैन। निन्छानान सिनुन हान सिगान मादा निन्छानान्जीले प्रत्येक घण्टा वन्दोवा सुप्तुरुल तापक्रम र आर्द्रतालाई छुक्चङेस नापेर मापन गरेर ख्वाल्लै थेसाङे रेखदेख अभिलेखमा हैन, रेखदेख अभिलेखमा सनोखो इसयो लेखेर राख्दै हुनुहुन्छ भन्ने यसैलाई एन्सरको रूपमा राख्ने। अर्को इच्छा ल यो पनि सकिन्छ हैन। अनि यहाँ हेर्छौँ हामीले, यो चित्र पनि देखाएको छ। यहाँ धागो एमसेक गरेको, कलरिङ गरेको धागोहरूलाई के गरेको छ? फोगवान गरेको छ, स्टोर गरेर राखेको छ नि हैन। अब हेरौँ छेसिथैन फेउनुल है, निर्देशित गरेको अभिव्यक्तिलाई वालेङहाय प्रयोग गरेर थेवाए पोस्यो वार्तालाप गरी हेर्नुहोस् भन्छ। नमो सुपादा ज्यादै ओसिलो हुनु, आर्द्रता हुनु भने हो हैन, ज्यादै आर्द्रता हुनु। खन्जो आधा सुक्खा हुनु। छक्चङ भनेको के हो त? उपयुक्त है, उपयुक्त सुक्तुरुल आर्द्रतालाई युजी आधा मिलाउनु भनेको छ। उपयुक्त आर्द्रता मेन्टेन गर्नु, मिलाउनु भनेको छ है। यो ओल्ला राखेर गाना गा गराएको छ। अर्को नेक्स्ट टाइम हामीले जुन रेखाङ्कित गरिएको छ त्यो भागलाई मात्र चेन्ज गर्छौँ अनि कस्तो खालको भिएसटी ग्रामरले इन्डिङ गरेको छ त्यसै अनुसार चाहिँ हामीले इन्डिङ पनि गर्छौँ है। अर्को इच्छा ल अर्को हेरौँ। थरप्ता फोहोर हुनु, फल्लेगा मान्था किरा धेरै हुनु, फोक्वान छाङसुरुल भण्डारण गर्ने ठाउँलाई केकुथागे सफा हुने गरी युजी आधा मिलाउनु, कायम गर्नु। नेक्स्ट टाइम हामीले यिनी वर्ड राख्ने। माथिको वर्डलाई कसरी राखेको रहेछ त्यसलाई हेर्छौँ। गाले भन्छ वंशारुल धागोलाई फोक्वान हाल्ते भण्डारण गर्ने बेलामा मोसुल के कुरामा छुइयादियो सावधान हुनुपर्छ भन्छ। यो काँचो धागोलाई भण्डारण गर्ने बेलामा के कुरामा सावधान हुनुपर्छ भन्छ। छुई हादा भनेको सावधान हुनु, छुई हेयादियो सावधान हुनुपर्छ भनेको छ क्या। के कुरामा सावधान हुनुपर्छ भनेको छ। काँचो धागोलाई भण्डारण गर्ने बेलामा के कुरामा सावधान हुनुपर्छ भन्छ। अनि यहाँ दिएको छ यो वर्डलाई युज गर्छ है। नाले भन्छ नमु सुफागना है, ज्यादै ओसिलो अथवा ज्यादै आर्द्रतायुक्त अथवा भिएसटी प्लस गना भनेको वा अथवा है, ज्यादै ओसिलो अथवा आर्द्रतायुक्त अथवा खन्जो आधा भनेको सुक्खा हुनु। अनि हामीले पढेका छौँ नि त भिएसटी प्लस न र उन, यसले फेरि के गर्छ रे? क्रिया विशेषणलाई केमा पनि लान्छ? विशेषणमा लान्छ हैन। अनि यसै यही फेरि पास्टमा आयो भने यसले के को अर्थ, के पनि अर्थ दिन्छ त? एको है। यहाँ खन्जो आधा सुक्खा हुनु क्रिया विशेषण हो, यसलाई विशेषणमा रूपान्तरण गरौँ है। भवेल एन्डिङ हुँदा न, कन्सोनेन्ट एन्डिङ हुँदा उन है। अनि के बनायो त यो? नमो सुपागाना ज्यादै ओसिलो अथवा खन्जोआन सुक्खा, सुक्खा हुनु केमा हो त? विशेषण सुक्खामा है। ज्यादै ओसिलो र सुक्खा खोसे ठाउँमा फोक्वान हामेन भण्डारण गर्यो भने आन्दे हुँदैन भन्छ। ज्यादै ओसिलो र सुक्खा ठाउँमा भण्डारण गर्यो भने हुँदैन भन्छ। अनि भन्छ अर्को वर्डलाई युज गर्छ है यो छक्चङ सुप्तरुल उपयुक्त ताप आर्द्रतालाई, उपयुक्त आर्द्रतालाई युजी हानुन्गे मिलाउने कुरा छुङ्यो यो महत्त्वपूर्ण हुन्छ। अनि यहाँ फेरि भिएसटी प्लस गे नुनगे लायो। भिएसटी प्लस नुनगेको अर्थ के हो त? नेगरी हैन। उपयुक्त तापक्रमलाई मिलाउने कुरा, यसरी उपयुक्त आर्द्रतालाई, सुप्त भनेको आर्द्रता है, उपयुक्त आर्द्रतालाई मिलाउने कुरा महत्त्वपूर्ण हुन्छ भन्छ। अनि नाले के भन्छ? खुराखुन्ने हो, त्यस्तो हो त भनेको है। छाल ख्वाल्ली हाल्ग्यो भनेको छ है, राम्रोसँग रेखदेख गर्नेछु भन्छ। ख्वाल्ली हादाबाट आयो ख्वाल्ली हाल्ग्यो, भिएसटी प्लस रग्यो र उल्ग्योको अर्थ नेछु भन्ने व्यक्ति आफू हुँदा है, भविष्यमा कुनै काम गर्छु भनेर याक्सो गर्दा, बाचा गर्दा, प्रतिज्ञा गर्दाखेरि हामीले यो भिएसटी प्लस रग्यो र उल्ग्यो परेको छ। हजुर राम्रोसँग रेखदेख गर्नेछु। अब हामीले नयाँ गरौँ है, यो वर्डलाई राखेर। गाले भन्छ वंशारुल फोकवान हाल्थे, वंशालाई भण्डारण गर्ने बेलामा मुवसुल छुई यादेव के कुरामा सावधान हुनुपर्छ भन्ने। अनि नाले के भन्ने त यो वर्डलाई युज गर्ने है। थरप्तालाई के गर्ने त थरप कना, थरप प्लस गना लाउने, थरप गना है, बुझ्नुभयो फर्मेट के थरप गना फोहोर अथवा के भने त फल्लेगा मान्था भनेको छ, किरा धेरै हुनुलाई फल्लेगा मानुन, थरप गना फल्लेगा मानुन, फोहोर अथवा किरा धेरै भएको खोसे ठाउँमा फोगवान हामेन आन्देयो भण्डारण गर्यो भने हुँदैन भन्ने। अनि के भन्ने त अर्को यो वर्डलाई युज गर्ने फोगवान छाङसुरुल केकुथागे भण्डार गर्ने ठाउँलाई केकुथागे सफा हुने गरी युजी हानुन्गे मिलाउने कुरा छुङ्गे यो महत्त्वपूर्ण हुन्छ भनेर चिन्ह। अनि यसलाई सेम राखिदिने क्रकुन्यो छाल ख्वाल्ली हाल्ग्यो भनेर यसलाई फेरि सेम राख्ने है। ल यसलाई पनि सकिएला होइन, लेख्ने घर गएर लेखेपछि जानिन्छ। यहाँ फारम उच्चारण ट्र्याक नम्बर 229 मा दिएको छ होइन। अनि यसलाई बुझ्नुपर्ने कुरा छ, तल फाचिममा र आयो, फाचिममा के आयो रे र प्लस त्यसको लगत्तै माथि चाहिँ ग द ब स अनि ज, यो सँग ठोक्यो भने यो चाहिँ डबल कन्सोनेन्टको फर्ममा जान्छ क्या, बुझ्नुभयो? डबल कन्सोनेन्टको फर्ममा, जस्तै र र ग जोडिँदा ग ग मिलेर के भयो क, रसँग द ठोकिँदा the the मिलेर त, र र ब ठोकिँदा प, ब ब प, र र स ठोकिँदा पातलो स, र र ज ठोकिँदा च है, त्यस्तो डबल कन्सोनेन्ट फर्ममा जान्छ भन्ने कुरालाई बुझ्ने। रगे र उल्गे, र गल अथवा उल्गल वा खाची र उल रो सिजाक थैनुन अमे थोये ओनुन गद बस जनुन थुइन सोरीरो फार्म भन्दा भन्छ। अब यसले जे भन्यो नि त्यही हो होइन, फाचीमा र छ, माथि ग द बस अनि ज, यो पाँचवटासँग ठोकिँदा यो चाहिँ डबल कन्सोनेन्टको फर्ममा जान्छ। अब यहाँ हेरौँ, छन्वा हाल्गे भनेर पढ्न मिलेन, यसलाई छन्वा हाल्गे भन्ने त नभन्ने। फाचीमा र छ अनि माथि लगत्तै के छ त ग, अब र र ग जोडिँदा पछि यो उच्चारण के हुन्छ त क हुने भयो के, ठोकेर र र ग ठोकेर क है, फाचीमा र माथि ग, र र ग ठोकेर क। अब यसलाई छन्वा हाल्के भन्नुभयो, छन्वा हाल्के भनेको फोन गर्ने, गर्नेवाला भनेको, छन्वा आधा फोन गर्नु हो कि होइन, त्यसरी बुझ्ने। अनि यल्ला खालगल नभन्ने है, यसलाई यल्ला खालगल भन्ने त नभन्ने, यल्ला खालकल भन्ने कल है। यसमा पनि र र ग जोडिँदा क उच्चारण है। अनि खोङ्बु हाल सुरोक भनेको छ है, यो हाल सुरोक त हो तर चाहिँ ससँग र ठोकिँदाखेरि के हुन्छ त, ससँग र ठोकिँदा पातलो स है, सानो स भने पनि छ। खोङ्बु हाल सुरोक भनेको अध्ययन भिएसटी प्लस लसुरोक उल्सुरोकको अर्थ के हो त दै जाँदा है। खोङ्बु हाल सुरोक भनेको अध्ययन गर्दै जाँदा। अनि इलहाल चिरादो भन्ने, यसलाई इलहाल जिरादो नभन्ने, के भन्ने त इलहाल चिरादो, काम गरे तापनि भनेको है, काम गरे तापनि, यसरी चाहिँ उच्चारण हुन्छ होइन। यसलाई पनि बुझिन्छ, यसलाई पनि हेरौँ होइन।
1. 전화할게.
연락할 걸. 2. 공부할수록 일할지라도.
ल अब अवेमा जाउँ होइन। यहाँ भनेको छ यमसेक भनेको कलरिङ गर्ने, डाइङ गर्ने। जुन धागो हुन्छ नि, सुरुमा धागो चाहिँ यसो प्रायः जसो धागो के हुन्छ त, सेतो रङकै हुन्छ होइन हो। अनि त्यसमा विभिन्न कलरहरू हालेर यस्तो खालको चाहिँ रङ्गी बिरङ्गी कपडा बन्छ है। पिङ्क कलर हाल्यो भने यस्तो टी सर्ट बन्छ हो, निलो रङ हाल्यो भने त्यसै धागोलाई लगेर बुनेर होइन हो, त्यसलाई चाहिँ मेसिनमा लगेर बुनेर गरेर अनि के गर्ने हो त, कपडाको थान भएर आउने हो के। अनि त्यसैबाट कपडा सिलाउने, टाँक हाल्ने, बुन्ने, डिजाइन बनाउने, बुट्टा हान्ने, ट्याटु हान्ने होइन, सबै नाम लेख्ने, सबै काम चाहिँ पछि बिस्तारै हुने हो है। यमसेक भनेको के रहेछ त, कलर गर्ने, डाइङ के, डाइङ है, कलरको। खागुङ भनेको प्रशोधन है, खागुङ भनेको कलरिङको प्रशोधनको ख्वालेन सम्बन्धित अवै भनेको छ है। अथवा डाइङ प्रोसेस भन्छ। डाइङ भनेको के हो त, कलरिङ गर्ने, कलर लाउने, रङ सरी धागोमा कलर लाउने प्रोसेस सम्बन्धित शब्दावली भनेको छ है। यसलाई पनि हेरौँ। छनेन सम्यु भनेको बुझ्नुहुन्छ, छनेन भनेको प्राकृतिक है, सम्यु भनेको फाइबर, प्राकृतिक फाइबर भनेको है। प्राकृतिक फाइबरमा मेन भनेको कटन, कपास, एउटा कपास पर्छ। एउटा मो भनेको चाहिँ उन, उन पर्छ है। उनहरू कहाँबाट आउँछ त, जनावरको रौँहरूबाट, भेडाको उन, चौरीको उन भने जस्तो है। अनि खेन भनेको सिल्क, सिल्कलाई हामी के भन्छौँ, रेशम, रेशम किरा है। त्यसको कोकिनबाट निकालिन्छ। यो रेशम केबाट निकालिन्छ, कोकिन, कोकिन। त्यसको चाहिँ एउटा डल्लो टाइपको हुन्छ क्या त्यो होइन, त्यसले बच्चा पार्छ नि, बाहिर चाहिँ एउटा डल्लो टाइपको बनाउँछ, त्यसैबाट के निकाल्ने हो त, रेशम निकाल्ने है। किम्मुको रुखमा हुन्छ, घरतिर किम्मु काफल छ भने त्यहाँ गएर हेर्ने, कहिलेकाहीँ देखिन्छ। ल हाप्सङ सम्यु भनेको छ। हाप्सङ सम्यु भनेको के होला, रासायनिक, कृत्रिम, कृत्रिम भनेर पढे पनि हुन्छ, कृत्रिम। अनि सम्यु भनेको यो त फाइबर है। जुन रेखाहरू रेसाहरू हुन्छ नि कपडा बुन्नलाई प्रयोग गरिने के हो, त्यसैलाई नै के भनिन्छ त, सम्यु भनिन्छ क्या है। फाइबर, कृत्रिम फाइबर भनेको त्यो चाहिँ केमिकल प्रशोधनद्वारा अथवा फ्याक्ट्रीमा उद्योगमा बनाइएको है, त्यसलाई चाहिँ हाप्सङ सम्यु भनिन्छ। हाप्सङ सम्यु भनेको कृत्रिम फाइबर। जस्तै नाइलोन भनेको छ, नाइलनको कपडा भन्ने पढेको थियौँ नि हामी, नाइलन, नाइलन होइन हो, नाइलनको कपडा, नाइलनको साडी भन्ने गीतै छ त एउटा, नाइलनको साडीमा भन्ने एउटा गीतै छ, सुन्नु होला त युट्युबमा गएर, पहिला पहिला भाइरल भयो होइन। अनि आक्रोरिल भनेको आर्सिलिक, आर्सिलिक यो पनि एउटा कृत्रिम फाइबर हो है। यसबाट पनि कपडा बनाइन्छ, कपडा बुनिन्छ होइन। अनि फुल्ली एसुथ भनेको छ है, सरी फुल्ली एसुथ भनेको पोलिस्टर, फुल्ली एसुथ भनेको पोलिस्टर, पोलिस्टरको कपडा। हामीले किन्दा जाँदा कुन कपडा हो त, कटनको हो कि नाइलनको हो कि पोलिस्टर हो कि भनेर सोध्छौँ त होइन। कटनको कपडा राम्रो भयो होइन, न्यानो पनि हुन्छ, गर्मी पनि छेक्छ, सबैभन्दा राम्रो कटन हुन्छ। त्यसपछि अरू के हुन्छ त, रेशमको कपडा हुन्छ, उनको कपडा हुन्छ होइन। कपास कटनको भइहाल्यो, उनको एकदमै जाडोमा चाहिँ उनकोले धेरै तातो गराउँछ कि उनको कपडा हैन, बुझ्नुभयो नि? उनको कपडाबाट प्रायः जसो कुन एकदमै चिसो ठाउँमा लाउने कपडाहरू बनाइन्छ, जस्तै हिमालतिर भोटेहरूले लाउँछन् नि, च्याङ्बा ओए च्याङ्बा भन्ने, चौरीको दुध खाने हैन, लासो भनौँ हैन, देखिन्छ नि भिडियोहरूमा हैन, त्यो उनको कपडा हो त्यो हैन, चौरीबाट, चौरीको उनबाट हैन बनाइएको अथवा भेडाको उनबाट गराइएको हैन। अनि रेशम, रेशम भनेको चाहिँ एउटा किरा हो, सिल्कवाम भन्छ नि, सिल्क हो, त्यो चाहिँ विशेष गरी किम्मु, किम्मु भनेको बुझ्नुहुन्छ काफल के यहाँ पाउँछ नि हैन, काफल पनि भन्छन् किम्मुलाई है, तरेको काफल हो त्यो, हाँडे, एउटा हाँडे काफल हुन्छ पहाडको, त्यसलाई पनि काफल भन्छ क्या। किम्मु, किम्मुको रुखमा त्यो रेशम खेती गर्दा किम्मुको रुख लगाएर त्यसले किम्मुको पत्ता खाने हो, किम्मुको पत्ता खान्छ हैन, बच्चाहरू कोराल्छ हैन, त्यो अन्डा जस्तो बनाउँछ कि कोकिन हैन, त्यसैबाट चाहिँ त्यो डल्लो टाइपबाटै रेसा निकाल्ने हो, फाइबर निकाल्ने, अनि त्यसैलाई लगेर प्रशोधन गरेर अनि कपडा बुन्ने हैन, धागो बनाउने पनि गरिन्छ रेशमको कपडा है। आल्गो इच्छा। अनि कृत्रिम फाइबरमा के के पर्दो रहेछ त? नाइलोन, नाइलन परो हैन, आक्रिल, आर्सिलिक, अनि फोल्ली एसुथ भनेको पोलिस्टर, फोल्ली एसुथ भनेको फेरि पोलिस्टर, पोलिस्टरको कपडा। हामीले पोलिस्टरको कपडा रातिमा यसरी काट्छौँ नि, काट्यो भने झिलझिल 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 सीताराम भने जस्तो झिल्का निस्किन्छ। ख्याल गर्नुहोस् कि गर्नु होइन? अँधेरोमा कहिलेकाहीँ कपडा काट्दाखेरि के हुन्छ, झिलझिल बिजुलीको त्यो झिल्का जस्तो निस्किन्छ नि, पोलिस्टरको कपडा होइन हो, पोलिस्टरको कपडा लगायो भने त्यस्तो हुन्छ, अँधेरोमा चाहिँ थाहा देखिन्छ क्या। ल यसलाई पनि तयारी गर्ने। अनि यहाँ दिएको छ वनदानुल भनेको चाहिँ, वनदान भन्ने बुझ्नुहुन्छ नि, फेब्रिक, फेब्रिक है, जुन कपडा बुन्ने अथवा कपडा बनाउने जुन काँचो कपडा हुन्छ नि त्यसलाई नै फेब्रिक भनिन्छ होइन। वन्दानुल नथा भनेको कपडालाई राख्नु भनेको, त्यो थान कपडा बुन्ने कपडा के है। वन्दान भनेको कपडा भनेर पढ्नु होला है, कपडालाई राख्नु भनेको कपडा, नथा भनेको राख्नु है। जस्तै यहाँ पनि राखेको देखाएको छ नि, यो के हो त, कपडाको रोल हो नि, थान। अनि याङफुमुल नथा भनेको चाहिँ, याङफुम भनेको बुझ्नुहुन्छ केमिकल, रसायन है, रसायन, केमिकल, केमिकललाई नेपालीमा के भनिन्छ? रसायन, रसायन। नथा भनेको राख्नु है, ओके। अनि फ्योबे खादा भनेको ब्लिच गर्नु, ब्लिच गर्नु भन्ने बुझ्नुहुन्छ नि, सफा गर्नु क्या, त्यसको चाहिँ कलरहरू हुन्छ नि, त्यो धेरै कलरहरू छ भने कलरहरू हटाउने होइन, ओके, सफा गर्ने, त्यसलाई चाहिँ उज्यालो गराउने, त्यसलाई सेतो गराउने काम नै के हुन्छ त, त्यसलाई फ्योबे खादा भनेको ब्लिच गर्नु है। अनि वन्दानुल फेदा भनेको फेरि कपडा, फेदा भनेको बुझ्नुहुन्छ फैलाउनु, कपडा फैलाउनु है। फ्योदा, फ्योदा भन्ने, फ्योदा, फ्योदा भनेको फैलाउनु, फेदा भनेको खोल्नु पनि हो। जस्तै छेगुल फ्योदा भनेको किताब खोल्नु होइन, कपडा फैलाउनु है। यसरी फैलाएको छ, यहाँ देख्न पनि सक्छौँ होइन, यो रोलमा सर्र फैलाएको छ है। अनि यम्नेरुल सक्ता भनेको छ नि, सक्ता भनेको घोल्नु मिसाउनु हो नि, यम्ने भनेको कलर हो कि कलरहरू यस्तो खालको छ नि, बुझ्नुभयो। रसायनिक कलरहरू युज गर्ने हो, त्यसको पनि रेसियो अनुपात मिलाएर मिक्स गरिदिन्छ है। यम्नेरुल सक्ता भनेको बुझ्नुहुन्छ रङ मिसाउनु है। टु मिक्स डाइज भनेको छ, डाइज मिसाउनु भनेको यसको चाहिँ जुन रासायनिक रङहरू छ कपडामा त्यसलाई चाहिँ मिक्स गरेर बल्ल चाहिँ त्यसलाई रङ्गीचङ्गी गराउने काम गरिन्छ है, रेसियो मिलाएर। अनि यमसेक खादा भनेको चाहिँ डाई गर्नु, टु डाई, डाई गर्नु भनेको डाई, डाई गर्नु अथवा कलरिङ गर्नु भनेको के, कलर गर्नु। केमा कलर गर्ने त? कपडामा। जस्तै यस्तो मेसिनहरूमा राखेर हेर्नु त, सेतो कपडा यसरी हालेको थियो, यताबाट डाई भएर के भएर आएको छ? रातो कपडा आएको छ कि छैन? पाल्गन, पाल्गन सेक हो। भित्र चाहिँ त्यो के हुन्छ त? केमिकल रिएक्सन हुन्छ कपडाहरूमा होइन, कलरिङ लाग्छ त्यसलाई चाहिँ होइन। अनि चाहिँ जस्तै सेतो हालेको थियो रातो निस्केको छ भनेपछि डाई गर्नु, कलर गर्नु क्या, त्यसलाई के भन्ने? यमसेक खादा, यमसेक खादा है। सेचक खादा भनेको धुनु, धुनु पखाल्नु है, सफा हुने गरी मजाले पखाल्ने, पानीले धोएको छ त्यहाँ यस्तो यस्तो खालको चाहिँ उसमा भाँडोमा अथवा एउटा चाहिँ केमा त भट्टीमा भनौँ न, त्यसरी धोइरहेको छ है। अनि खन्जो आधा अथवा माल्लिँदा भनेको सुक्खा, खन्जो आधा सुक्खा हुनु है, खन्जो आधा सुक्खा हुनु। अनि माल्लिँदा भनेको फेरि सुकाउनु है। यसरी पढ्छौँ, यसलाई पनि लेख्नु। अनि यहाँ भनेको छ हायाथा भनेको, हायाथा भनेको सेतो हुनु हो। अनि फुल सुनमुल भनेको अशुद्ध पदार्थ भनेको, अशुद्ध पदार्थ, अशुद्ध पदार्थ अथवा वस्तु भनेर पढ्ने। छेग आधा भनेको हटाउनु, छेग आधा भनेको हटाउनु, छेवै आधा हटाउनु होइन, हो नि। अनि थाल्छु भनेको चाहिँ बुझ्नुहुन्छ, थाल्छु भनेको पानी हटाउने के, पानी हटाउने। थाल्छु भनेको के हो त? पानी हटाउने। जुन कपडा धोइन्छ नि सेचक गर्दाखेरि, त्यसमा त पानी त हुन्छ, अब पानीलाई के गर्ने? हटाउने, निचेर्ने, सबै काम के गर्दाखेरि के भनिन्छ त्यसलाई? थाल्छु भनिन्छ क्या है। अनि सदुरुदा भनेको हतार गर्नु, सदुरुदा हतार गर्नु। अनि सथुल्दा अर्को पनि छ, सथुरुदा। सथुरुदा भनेको फेरि अदक्ष हुनु, अदक्ष भनेको त सिप नभएको क्या, क्यापेबल नभएको। एउटा सदुरुदा हतार गर्नु, अनि सथुरुदा भनेको फेरि अदक्ष हुनु है। अदक्ष भनेको त सिप नभएको के, योग्य नहुनु भनेको है। त्यसलाई पनि लेख्ने। झुकिन्छ नि होइन, एउटा सदुरुदा हो, सदुरुदा भनेको हतार गर्नु होइन, अनि सथुरुदा भनेको अदक्ष हुनु, त्यसलाई पनि पढ्ने। खोरुदा भनेको छान्नु रोज्नु। अनि यहाँ खोरुदा भनेको फेरि अर्को कुरा बुझ्नु होला, स्मुथ बनाउनु भनेको, स्मुथ भनेको त एकदम चिल्लो समथल के है, स्मुथ हुनु भनेको, स्मुथ भनेको त चिप्लो है, एकदमै समथल भनेको है। खोरुदा भनेको छान्नु रोज्नु अथवा खोरुदा भनेको स्मुथ हुनु भन्ने अर्थ पनि दिन्छ, त्यसलाई पनि पढ्ने। अङ्खिदा भनेको जेलिनु, अङ्खिदा भनेको जेलिनु। अनि माक्तेगी अथवा माक्ते होइन भनेको डन्डी हो, डन्डी लौरो हुन्छ नि, लौरो आएको स्टिक के डन्डी है, माक्ते माक्तेगी भनेको डन्डी हो भन्ने। अनि छत्ता भनेको फेरि चलाउनु, यो स झुन्डेको छत्ता भनेको चलाउनु, अनि ज झुन्डेको छत्ता भनेको फेरि भिज्नु। जस्तै सोनुल छत्ता भन्छ, हात भिज्नु, सोनुल छत्ता, हात भिज्नु। यसलाई पनि तयारी गर्ने। स झुन्डेको छत्ता भनेको चलाउनु, घुमाउनु, चलाउनु भनेको के स्थिर गर्नु। अनि ज झुन्डेको छत्ता भनेको फेरि भिज्नु। जस्तै हात भिजेको हात भन्न पर्यो भने के छजुन सोन भनिन्छ। भिजेको हातलाई के भन्ने त भाइ बहिनीहरू? छजुन सोन, भिजेको हात, भिजेको सोन भनेको हात है। जस्तै भिजेको हातले नाङ्गो तार छुनुहुन्न, बिजुलीका उपकरणहरू छुनुहुन्न भनेर पढेको थियौँ त होइन, करेन्ट लाग्छ नि। यसलाई पनि लेख्ने। वन्दान भनेको वास्तवमा के रहेछ त? कपडाको रोल होइन, बुझ्नुभयो? कपडै हो, कपडालाई नै वन्दान भन्दो रहेछ भन्नु पर्यो होइन। काँचो कपडा क्या होइन, जुन चाहिँ कपडाको रोल होइन, त्यसलाई चाहिँ अब कलरिङ गर्ने हो, त्यसलाई चाहिँ विभिन्न कलरिङ गर्ने, एमसेक गर्ने, अथवा त्यसलाई चाहिँ फेब्रिक खाँदा ब्लिच गर्ने होइन, त्यसमा भएको कडा रङहरू हल्का चाहिँ त्यसलाई चाहिँ एकदम उज्यालो गराउने। ब्लिच गर्नु भनेको कपडालाई उज्यालो गराउने काम हो क्या, अथवा त्यो कपडालाई हल्का सेतो गराउने, उज्यालो गराउने काम केमा हुन्छ? फेब्रिक खाँदामा। अनि पानीले धुने पखाल्ने काम केमा हुन्छ त? सेचक खाँदा है। ब्लिच गर्दा यहाँ के युज गरिन्छ? केमिकल, वाहक, वाहक, वाहक भनेको रसायन है, रसायन युज गरिन्छ होइन। अनि यहाँ सेचक गर्दाखेरि के युज गर्ने त? विशेष गरेर मूल पानी है। यसरी बुझ्नु पर्यो, इक्जाममा आयो भने मिलाउनु पर्यो यसलाई। केमिकलले धुनी पखाल्ने गर्यो भने के भन्ने? फेब्रिक भन्ने। अनि जस्तै फाक्के उज्यालो हुने गरी कसरी गरे त? फाक्के उज्यालो हुने गरी, उज्यालो हुने गरी बनाउने, धुने अथवा ब्लिच गर्ने भनेको फाक्के होइन। अनि अर्को पनि हुन्छ हायाक्के, हायाक्के भनेको के त? सेतो हुने गरी है। इक्जाममा औईमा दियो भने पनि मिलाउनु पर्यो। उज्यालो हुने गरी, सेतो हुने गरी रसायनहरू युज गरेर होइन त्यसलाई चाहिँ सफा गरिन्छ भने त्यसलाई के भन्ने? फेब्रिक खादा भन्ने, ब्लिच गर्ने है। अनि पानीले लास्टमा चाहिँ धुने पखाल्ने गरियो भने के भन्ने त्यसलाई फेरि सेचक है। आल्गो इच्छा ल यसलाई पनि तयारी गर्ने। अब यहाँ हेरौँ, ख्वाङ्गे इन्नुन सम्बन्धित रहेको खतकिरी कुराहरूबीच यङ्गेर आशय जोडा मिलाउनुहोस् भन्छ है। सम्बन्धित रहेको कुराहरूबीच जोडा मिलाउनुहोस् भनेको छ। एमसे गादा भनेको कलरिङ गर्नु, यता भाइ यता, एमसे गादा कलरिङ गर्नु, खन्जो आधा सुक्खा गराउनु, फेब्रिक आधा भनेको ब्लिच गर्नु, त्यसलाई उज्यालो गराउनु होइन, त्यसलाई सेतो गराउने, ब्लिच गर्ने भनेको त्यही हो क्या, केमिकल युज गरेर है। अनि सेचक आधा भनेको धुनु पखाल्नु, विशेष गरेर के गर्ने? पानी युज गरेर, बुझिन्छ? ल अब योसँग मिल्ने कुरालाई छान्ने हो। एमसे आधा कलरिङ गर्नु केसँग मिल्छ त? कलरिङ गर्नु भनेको के त? धागोको रङ चेन्ज गर्ने हो कि होइन? वन्दाने धागोको सेक्कारुल कलर रङलाई फाक्कोयो परिवर्तन गर्छ भन्छ हो नि। धागोको रङलाई परिवर्तन गर्ने भनेकै एमसेक आधा हो है। यो अउमा पनि दिन सक्छ। खन्जो आधा नै सुक्खा गराउनु, सुक्खा गराउनु भनेको के त? त्यसमा भएको पानीहरू हटाउने होइन, त्यही हो। अब के हुन्छ त यो? थालसुगा, थालसुगा भनेको पानी हटाउनेले थालसुगा कुन्नान भनेको चाहिँ पानी हटाएको सकिएपछि वन्दानुल कपडालाई माल्ले सुकाउँछ भन्छ है। यो पानी हटाएको कपडालाई चाहिँ सुकाउँछ भन्छ, हो नि, त्यही हो नि सुकाउनु भनेको। ल ठिक छ। फेबेक हादा भनेको ब्लिच गर्नु है। ब्लिच गर्नु चाहिँ ब्लिच गर्दाखेरि के गरेछ त? मैले भनेको थिएँ नि, फाक्के उज्यालो हुने गरी बनाउने अथवा त्यसलाई चाहिँ सेतो गराउने, वाइटिङ गर्ने के, वाइटनिङ दिने, सेतो गराउने काम केमा हुन्छ? फ्युबेकमा, ब्लिचमा है। वन्दानुल कपडालाई हायाखे, अघि मैले लेखाएको थिएँ नि, हायाखे भनेको सेतो हुने गरी मान्दुरा बनाउँछ भन्ने यो उत्तर भयो होइन। अनि सेचक भनेको त्यही धुने काम है, धुने पखाल्ने काम। वन्दानुल कपडालाई केकुतागे सफा हुने गरी सिसयो धुन्छ पखाल्छ भन्छ। सित्ता भनेको धुनु पखाल्नु है। ल यसरी पनि यसलाई पनि सकिन्छ होइन। अब अगाडि बढौँ है। यहाँ दिएको छ मुनबबीमा जाउँ। यो पनि मैले इन्ट्रोडक्सनमा भनेको छु तपाईँहरूलाई होइन। भिएसटी प्लस अथवा एबी प्लस भने पनि हुन्छ, एडजेटी प्लस भ प्लस अया आया है एया हेया अनि अया। यसको अर्थ हुन्छ डट डट यो भने मात्र है, यो भने मात्र। अब अया यो भवेल एन्डिङ कन्सोनेन्ट एन्डिङ दुइटै केसमा लागु हुन्छ। आया पनि भवेल एन्डिङ र कन्सोनेन्ट दुइटै केसमा, एया एन्डिङ छ भने, हेया चाहिँ हा एन्डिङ छ भने, ओया फेरि ब एन्डिङ र उ एन्डिङ छ भने है। यही हो। अनि यसैमा खुट्टो तल झारेर राख बस्ने बाबु है। अनि यसैमा फेरि भिएसटी प्लस अया आया एया हेया ओयामा हादा आधा थैदा होइन। यसैमा हादा र थैदा लायो भने फेरि के हुन्छ त यसैमा इन्डिङमा है। यसैमा फेरि प्लस गरेर हादा र थैदा लायो भने के हुन्छ त? नु पर्छ भन्ने हुन्छ है। अगाडि अया आया एया हेया ओया मध्ये कुनै एउटा आयो अनि हादा र थैदा इन्डिङ छ भने फेरि नु पर्छ भनेको अनिवार्यता जनाउँछ। तर यो हादा र थैदा नभएर मात्र अया आया एया हेया ओया छ भने यसले के भन्छ? यो भने मात्र है। कुनै कुरा अगाडिको कुरा भएमा भने मात्र पछाडिको कुरा पुरा हुन्छ भन्ने सन्दर्भमा यसलाई प्रयोग गरिन्छ क्या। जस्तै उदाहरणको लागि पासपोर्ट भयो भने मात्र विदेश जान सकिन्छ, कोरियन भाषा पास गर्यो भने मात्र कोरिया जान सकिन्छ भनेको अगाडिको कुरा पुरा हुनु पऱ्यो कि परेन? अगाडिको कुरा के छ त? एउटा पासपोर्ट, एउटा कोरियन भाषा, त्यसैलाई बुझ्ने है, बुझिन्छ? ल अब हेरौँ, आया अयानन थङ्सा हेङसा फुच। आया आया चाहिँ क्रिया र क्रिया विशेषणमा टाँसिएर थुए मेङ्गुल पछाडिको विषयलाई इरुगी भनेको पुरा गर्न, इरुदा भनेको पुरा गर्न है, इरुगी पुरा गर्न, इरुगी उये सनुन भनेको पुरा गर्नको लागि आफे न्युगी अगाडिको विषयले कोक अनिवार्य फिरो आमुल अनिवार्य आवश्यक भएको कुरालाई नातानेन्दा जनाउँछ भन्छ। भनेको अगाडिको कुरा भयो भने मात्र पछाडिको कुरा हुन्छ भन्दाखेरि हामी यसलाई प्रयोग गर्छौँ। मैले भने नि उदाहरणको रूपमा पासपोर्ट भयो भने मात्र विदेश जान सकिन्छ, कोरियन भाषा पास गर्यो भने मात्र कोरिया जान सकिन्छ है। यो के हो त? एउटा अगाडिको विषय के भयो त? अनिवार्य भयो क्या। अगाडिको विषय पुरा भयो अथवा अगाडिको विषय भयो भने मात्र पछाडिको विषय हुने सन्दर्भमा है। अगाडिको विषय पुरा भयो, अगाडिको विषय पुरा गर्नको लागि अगाडिको विषय चाहिँ अनिवार्य हुनुपर्ने कुरालाई, अगाडिको विषय चाहिँ हुनै पर्ने अवस्थामा हैन, अगाडिको विषय भयो भने मात्र पछाडिको विषय हुने भन्ने सन्दर्भमा यसलाई प्रयोग गर्छौँ, बुझिन्छ त्यो पनि हैन। अब ओरा छ भने आया, जस्तै थाम्दा राख्नुलाई दा हटाउने बित्तिकै के छ ओरामा आ, अनि यसमा के प्लस गरियो आया, थाम्दा राख्नु, थामाया राख्यो भने मात्र। अनि अ उ इ अनि माइनस सानो, यो चारवटा सन्दर्भमा अया। जस्तै मान्दुल्ला बनाउनुलाई दा काटियो, काटिसकेपछि के छ त त्यससँग त्यसको चाहिँ अगानमा ओरा छैन, अगान भनेको बुझ्नुहुन्छ बचेको बाँकी भाग है, दा हटाइसकेपछिको जुन बाँकी भाग रहन्छ त्यसलाई नै अगान भनिन्छ। अब मान्दुल प्लस हामीले के लाउने अया, त्यससँग भवेल कि ओरा छ त छैन, यसमा चाहिँ फाचिम छ अनि ऊ छ नि त भवेल हो, त्यही भएर अया लाउने। मान्दुरया भनेको बनायो भने मात्र। हादा गर्नुलाई हेया है, खम्सा आधा चेकजाँच गर्नु, खम्सा हेया चेकजाँच गर्यो भने मात्र। हालको इच्छो। अब हेरौँ थोङ्न्यो दुलग्वा भनेको सहकर्मीहरूसँग है साइगा सम्बन्ध छुवाया राम्रो भयो भने मात्र। वैसा सिंहवारुल कम्पनीको जीवनयापनलाई छुलगप्के रमाइलो गरी हालसुइसे बनाउन सकिन्छ भन्छ है। सहकर्मीहरूसँग सम्बन्ध राम्रो भयो भने मात्र कम्पनीको जीवनयापन रमाइलो बनाउन सकिन्छ भनेर भनेको है। अर्को हेरौँ छागाबुल कामलाई सदुल्दा भनेको हतार गर्नु भनेर पढेको थियौँ नि अघि हामी है। अनि यो सदुल्दामा यो कस्तो हुन्छ भन्दाखेरि यहाँ हेर्नु है, सदुल्दा हतार गर्नु, आतुर हुनु होइन, दा काट्छौँ हो। अनि यसको चाहिँ र एन्डिङवाला हो नि, अनि यसलाई आइएफीमा लाँदाखेरि कसरी गर्ने त सदुल, अब यसमा ओरा छ त छैन, अनि रयो लाइन्छ, सदुल लयो है। बुझ्नुभयो? यापीमा सदुम निदा, रलाई काटेर बनिदा लगाइदिने हो सदुम निदा। आइएफीमा दा काट्ने अनि र एन्डिङ छ भने के गरिन्छ त यो रलाई हटाउने, रलाई फाचिङ गराउने, फेरि अगाडि ओरा नभएको भएर रयो लगाइन्छ क्या, सदुल्लयो हुन्छ। सदुल्लयो भनेको हतार गर्छु गर्छ भनेको है। छागबुल सदुल्लया काममा हतार गर्यो भने मात्र छुरा सिगान जने काजी भनेको छ, पठाउने समयभन्दा अगाडिसम्म कुनेल सकाउन सकिन्छ भन्छ। काममा हतार गर्यो भने मात्र पठाउने समय अघिसम्म कुनेल सकाउन सकिन्छ। कुन्नेदा भनेको सकाउनु। अर्को हेरौँ छिगुम छुलबाल हेया, छुलबारा प्रस्थान गर्नु है, अनि हादालाई के गरेको छ हेया, छिगुम छुलबाल हेया अहिले प्रस्थान गर्यो भने मात्र वैसाय कम्पनीमा नुच्ची आनुल गयो ढिला हुने छैन भन्छ। अहिले प्रस्थान गर्यो भने मात्र कम्पनीमा ढिला हुने छैन भनेर भनेको है। यसलाई पनि तयारी गर्ने। अनि यहाँ दिएको छ एकमा हेरौँ है, फोगीवा खाची मुन्जाङ्गुल फाकी सुयो भनेको छ है। उदाहरण सँगसँगै मुन्जाङ्गुल भन्ने बुझ्नुहुन्छ नि वाक्य है, फाकुसे परिवर्तन गर्नुहोस् भनेको छ। यसलाई पनि हामी हेर्छौँ होइन। जस्तै वन्दानुल फेजुजी आनुमेन भनेको छ, कपडालाई फ्य भनेको फैलाउने है, वन्दानुल फ्यजुजी आनुमेन कपडालाई फैलाएन भने वन्दानी कपडा खोरुगे भनेको बुझ्नुहुन्छ स्मुथ हुने गरी है, कपडा स्मुथ हुने गरी यमसेक थैजी आनायो कलरिङ हुँदैन डाइङ हुँदैन भन्छ है। कपडालाई फैलाएन भने कपडा चाहिँ स्मुथ हुने गरी कलरिङ हुँदैन भन्छ क्या। अनि यसलाई चाहिँ कसरी गराएको छ यहाँ हेरौँ है। वन्दानुल कपडालाई फ्याजुआया, कपडालाई फैलायो भने कुन भेस्टी लागेको त फ्यछुदा भनेको चाहिँ फैलाइदिनु, अनि उ इन्डिङ छ भने उलाई हटाएर हामीले के लाउँछौँ त वया है। वन्दानुल फ्यजुया कपडालाई फैलायो भने मात्र वन्दानी कपडा खोरुगे स्मुथ हुने गरी हेमसक थियो कलरिङ हुन्छ भन्छ। यहाँ माथि नेगेटिभमा गराएको थियो, नेगेटिभ थियो पछाडि पनि अगाडि पनि नेगेटिभ पछाडि नेगेटिभ, अनि हामीले भिएसटी प्लस अया आया या या अगाडि यो भने मात्र भन्ने जुन लाउँछ नि अगाडि है, त्यो लगाएर पछाडिको पनि फेरि केमा लाइन्छ त पोजिटिभमा गराएको है।
यसले के भनेको थियो त? कपडालाई फैलाएन भने कपडा चाहिँ स्मुथली कलरिङ हुँदैन भनेको थियो के। हामीले के भन्ने त? कपडालाई फैलायो भने मात्र कपडा चाहिँ स्मुथली कलरिङ हुन्छ, डाइङ हुन्छ भनेर यसरी चेन्ज गर्ने है। अब एकमा जाउँ, होनाप्की भन्ने बुझिन्छ। होनाप्कीका मिक्सर मेसिन, मिक्सिङ मेसिन है। होनाप्कीका मिक्सर मेसिन चाहिँ के को ताजी आनुमेन सफा भएन भने होनहानुन चाहेको इच्छाएको सेगी कलर नाउजी आनायो आउँदैन भन्छ है। मिक्सर मेसिन चाहिँ सफा भएन भने चाहेको कलर आउँदैन भनेको छ है। अब हामीले भन्दा के भने त? मिक्सर मेसिन सफा भयो भने कलर आउँछ भनेर गराउने के। मिक्सर मेसिन सफा भयो भने मात्र कलर आउँछ भनेर पोजिटिभ है। ल यसलाई गर्दा के गर्ने त? यहाँ हेर्नु, होनाप्कीगा केकोत हेया, होनाप्की चाहिँ सफा भयो भने मात्र वनहानुन सेगी नावायो भन्ने है। मिक्सर मेसिन सफा भयो भने मात्र चाहेको कलर आउँछ। यहाँ भएन भने कलर आउन्न भनेको थियो, यहाँ भयो भने सफा आउँछ भन्ने गरायो के, बुझ्नुभयो? मिक्सर मेसिन सफा भयो भने मात्र के को दादालाई के को थिए, हादालाई के गर्यौँ हामीले? हेया। मिक्सर मेसिन सफा भयो भने मात्र चाहेको कलर आउँछ। दुईमा जाउँ, छागप छुनबिरुल कामको तयारी मिरी अग्नि रूपमा हे नोची आनुमेन पहिल्यै गरेर राखेन भने छागबुल काम फारो तुरुन्तै सिजागाल्सु अप्सय सुरु गर्न सकिन्न भन्छ। कामको तयारी अग्रिम रूपमा गरिराखेन भने कामलाई तुरुन्तै सुरु गर्न सकिन्न भन्छ। अब हामीले के भने त? कामको तयारी पहिले नै गरिराख्यो भने मात्र काम तुरुन्तै सुरु गर्न सकिन्छ भन्ने गरौँ। मैले भनेको बुझ्नु छ नि? छागप छुनबिरुल मिरी है हे नोथालाई के गर्ने त? नुआया है। कामको तयारी पहिले गरिराख्यो भने मात्र कामलाई तुरुन्तै गर्न सकिन्छ भन्ने है। छागबुल कामलाई फारो तुरुन्तै सुरु गर्न सकिन्छ भन्ने है। सिजाघाल्सो यसरी हामीले चेन्ज गर्छौँ हैन। छागप छुनबिरुल मिरे नुआया छागाबुल फारो सिजा घाल्छु इसो भने यसरी चेन्ज गर्ने। साम्बरमा जाउँ, फाङचाङजिरो भन्छ। फाङचाङजी भन्ने बुझ्नुहुन्छ नि? फाङचाङजी भनेको खिया प्रतिरोधी कागज है। फाङचाङजिरो, फाङचाङजीद्वारा छेपुमुल सामानलाई कुमकुम आगे सावधानीपूर्वक साजी आनुमेन प्याकिङ गरेन भने, सादा भनेको प्याकिङ गर्नु पनि हो नि होइन, साजी आनुमेन प्याकिङ गरेन भने छेपुमी सामानमा चाहिँ नोक्सुल सिस्यो खिया लाग्न सक्छ भन्छ। नोक्सुल्दा भनेको खिया लाग्नु है। यो प्याकिङ गर्ने पेपरद्वारा सामानलाई सावधानीपूर्वक प्याकिङ गरेन भने सामानमा खिया लाग्न सक्छ भनेको छ। हामीले भन्दा के भने त? यसलाई हेरौँ है। फाङछङ जिरो छेपुमुल कुमकुम आगे साया है, साया प्याकिङ गर्यो भने मात्र सामानमा खिया लाग्दैन भन्ने हो कि होइन भन्नु त? छेपुमी नोक्सुल्सो अपसयो। माथिको र तलको कुरा ठ्याक्कै मिल्न पर्यो के। यहाँ माथि के भनेको थियो? फाङ्सेन्जी र सामानलाई चाहिँ सावधानीपूर्वक प्याकिङ गरेन भने सामानमा खिया लाग्न सक्छ भनेको थियो हैन। हामीले भन्दा के भने त फाङ्सेन्जी र छेपुमुल कोमकुमामे साया है, फाङ्सेन्जीद्वारा सामानलाई चाहिँ सावधानीपूर्वक साया प्याकिङ गर्यो भने छेपुमी सामानमा नोक्सुल्सी अपसयो खिया लाग्न सक्दैन। उयो मिलेको छ नि कुरो, मिलेन है, बुझ्ने हो। सावनमा जाउँ। खोङ्गुरुल औजारलाई छेछारी आफ्नो ठाउँमा थुदा राख्नुलाई थुजी आनुमेन राखेन भने है, औजारलाई आफ्नो ठाउँमा राखेन भने ठाउँमा अर्को पटक फिरोआल्ते आवश्यक हुने बेलामा सुपके सजिलै छात्ता खोज्नुलाई छाजुल सबसे खोज्न सकिन्न भन्छ है। औजारलाई आफ्नो ठाउँमा राखेन भने अर्को पटक आवश्यक पर्ने बेलामा सजिलै खोज्न सकिन्न भन्छ। अब हामीले के भने त औजारलाई आफ्नो ठाउँमा राख्यो भने मात्र अर्को पटक सजिलै खोज्न सकिन्छ भन्ने गर्यो। बुझ्नुभयो मैले भनेको? खोङ्गुरुल छेछारिए आफ्नो ठाउँमा थुदालाई थुवया है, थुवया राख्यो भने मात्र है, ठाउँमा अर्को पटक फिर्यो हाल्ते आवश्यक हुने बेलामा स्विपके सजिलै छाजुल सुइसयो। हेर्नु त, खोङ्गुरुल छेछारिए थुवया सामान औजारलाई आफ्नो ठाउँमा राख्यो भने मात्र ठाउँमा अर्को पटक फिरुहाल्ते आवश्यक हुने बेलामा स्विपके सजिलै छाजुल सिसयो खोज्न सकिन्छ भन्ने। यसरी यसलाई कम्प्लिट गर्ने होइन। अनि दुईमा जाउँ, फुकीवा खाची थेवरु लन्सङ आसे उदाहरण सँगसँगै वार्तालाप पुरा गर्नुहोस् भनेको छ होइन। फुकीमा हेरौँ, गाले भन्छ छाक्कु घरिघरि फुल्ल्याङ्गी नभयो भन्छ, घरिघरि बिग्रेको सामान आउँछ भन्छ है। अत्तकै याद हो कसो गर्ने हो भन्छ। अनि नाले भन्छ फुल्ल्याङ्गे बिग्रेको वनिनबुत कारणदेखि छाजा फोप्सिँदा खोजी हेरौँ भन्छ। बिग्रेको कारण पहिला खोजी हेरौँ भनेको यहाँ नाउन प्लस बुत भनेको त पहिला है, बिग्रेको कारण पहिला छाता खोज्नुलाई छाजा फोप्सिँदा खोजी हेरौँ भनेको छ। बसित अप्सिदाले के भन्छ? औरौँ। बिग्रेको कारण पहिला खोजी हेरौँ भनेको छ। अब अर्को हेरौँ त, फुल्लेमे बिग्रेको वनिनबुत पहिला कारण छाजा खोज्यो भने मात्र, बिग्रेको पहिला कारण खोज्यो भने मात्र मुन्जेरुल समस्यालाई हेगेर हाल्छु समाधान गर्न सकिन्छ भन्छ। हेगेर आधा हेसो आधा भनेको समाधान गर्नु है। बिग्रेको कारण पहिला खोज्यो भने मात्र, यहाँ नाउन प्लस बुथ भनेको पहिला भनेको है, बिग्रेको कारण पहिला खोज्यो भने मात्र समस्यालाई समाधान गर्न सकिन्छ। एकमा जाउँ, गाले भनेको छ वनजेरियो ए भन्ने भन्छ। वनजेरियो भनेको कच्चा पदार्थको है, कच्चा पदार्थको छुङन्याङ्गुल भनेको तौल है, तौललाई चाहिँ छप्सी छौल्लो प्लेट तराजुद्वारा छियोमेन नाप्यो भने थैच्यो हुन्छ होइन त भन्छ। कच्चा पदार्थको तौललाई प्लेट तराजुद्वारा नाप्यो भने हुन्छ होइन त भनेर प्रश्न गरेको छ। अनि नाले के भनेको छ? छन्जा छौलो छेस्यो इलेक्ट्रिक तराजुद्वारा नाप्नुहोस् भनेको छ है। अब हामीले के भन्ने त यसैलाई युज गर्ने के, इलेक्ट्रिक तराजुद्वारा नाप्यो भने भनेर नि गराउने है। इलेक्ट्रिक तराजुद्वारा नाप्यो भने छङमा खागे एकुरेट रूपमा छुक्चङ आल्सी नाप्न सकिन्छ बुझ्नुभयो? त्यही भिएसटी प्लस अया आया एया हेया वया वाला लगाएर एन्डिङ गर्ने हो। तर यही हो, यसैलाई चाहिँ हामीले के लाउने युज गर्ने है। छन्जा छौलो छेया है, इलेक्ट्रिक तराजुद्वारा नाप्यो भने मात्र छङमा खागे एकुरेट तरिकाले छुक्चङ आल्सी मापन गर्न सकिन्छ भन्ने।
इबमा जाउँ दुईमा। फिगोन खान्दे थकित भएकोले छाकपचाङ छङ्निनुन कार्यस्थलको व्यवस्थापन चाहिँ नेल आपसिदा भोलि गरौँ भन्छ। थकित भएकोले कार्यस्थलको व्यवस्थापन भोलि गरौँ भनेको छ। अनि नाले के भनेको छ? छिगु मैले छङ्नी आगो खाप्सिदा अहिले व्यवस्थापन गरेर जाउँ भनेर भनेको छ। अहिले व्यवस्थापन गरेर जाउँ भनेर। अनि भनेको छ डरडट नेल फारो छागाबुल सिजा गाल्छु इसो भोलि तुरुन्तै काम सुरु गर्न सकिन्छ। अब हामीले भन्दा के भने त अहिले व्यवस्थापन गर्यो भने मात्र भोलि तुरुन्त काम गर्न सकिन्छ भन्ने गर्यो। अब यसलाई भन्दा कसरी भन्नुहुन्छ त? छिगुम छङ्ने हेया है, अथवा छिगुम छङ्नी हागो खाया है, पछाडिकोलाई युज गर्दै हौ। छिगुम छङ्नी हागो खादा जानुलाई खाया गरौँ है। छिगुम छङ्नी हागो खाया, अहिले व्यवस्थापन गरेर खादा जानुलाई खाया गयो भने मात्र नेल फारो भोलि तुरुन्तै छागाबुल काम सिजागाल सुरु गर्न सकिन्छ। मिलेछ नि हैन? अहिले तुरुन्तै व्यवस्था के त व्यवस्थापन गरेर गयो भने मात्र भोलि तुरुन्तै काम सुरु गर्न सकिन्छ। खापसिधा कहाँबाट आएको त? खादाबाट, अनि खा प्लस आया जोडेर खाया भएको है। सामानमा जाउँ। गाले भन्छ नमो थाप्ता बेस, ज्यादै थाप्ता बाजा भनेको उकुस मुकुस हुनु है, ज्यादै उकुस मुकुस भएर छागपो काम गर्ने पोसाकको छिप चेनलाई छम अलिकति नेरिल्यो झार्ने छु झार्छु भन्छ क्या। चेन तल झार्छु चेन खोल्छु भन्छ। अलिकति उकुस मुकुस भएर काम गर्ने पोसाकको चेन चाहिँ अलिकति तल खिच्छु झार्छु भन्छ। अनि नाले के भनेको छ? थाप्ता भेदो उकुस मुकुस भए तापनि अप्ठ्यारो भए तापनि छिपरुल चेनलाई कृतकाजी भनेको अन्त्यसम्म, कृत भनेको के त अन्त्य, काजी भनेको सम्म, अन्त्यसम्म ओल्लिस्यो माथि तान्नुहोस् माथि खिच्नुहोस् भन्छ, भनेको चेन चाहिँ पुरै लगाउनुहोस् भन्न खोज्छ है। उकुस मुकुस भए तापनि चेनलाई अन्त्यसम्म चाहिँ ओल्लिस्यो माथि तान्नुहोस् माथि खिच्नुहोस् भन्नु। डर आन्जन आगे इराल सिस्यो डर डर सुरक्षित तरिकाले काम गर्न सकिन्छ भनेको छ। अब हामीले भन्दा के भने त उकुस मुकुस भए तापनि चेनलाई अन्त्यसम्म चाहिँ तान्यो भने मात्र है, ओल्लिँदालाई के गर्ने ओल्लिया गराउने के। थाप्ता भेदो छिफरुल ओल्लिदालाई इला हटाएर के गर्ने एया ओल्लिया है। थाप्ता भेदो छिफरुल ओल्लिया छिफरुल कुत्काजी ओल्लिया गराउने है। अझ कुत्काजी छिफरुल के काजी त कुत्काजी छुट्यो होइन, कुत्काजी ओल्लिया। थाप्ता भेदो छिफरुल कुत्काजी ओल्लिया उकुस मुकुस भए तापनि चेनलाई अन्त्यसम्म चाहिँ माथि तान्यो भने मात्र आन्जन आगे इराल सिस्यो सुरक्षित तरिकाले काम गर्न सकिन्छ। यसरी चाहिँ हामीले भेएसटी प्लस अया आया एया एया वया लाएर यो भने मात्र भन्ने खालको अगाडिको काम भयो भने मात्र पछाडिको पुरा हुने भन्ने टाइपको गराएको क्या है। बुझिन्छ नि? अर्को इच्छा ल